ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। ॐ श्री स्वस्थानी देव्यै नमो नमः। ॐ श्री स्वस्थानी देव्यै नमो नमः। अथ चतुर्विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि गोमा ब्राह्मणी धागाको लरिया लिएर चन्द्रज्योति नगरको बरहीको घरमा पुगेर, मेरा घरमा सप्तऋषि आएका छन्, यो धागोको पान देऊ, तिनलाई खान दिन्छु भनिन्। त्यति गोमाले भनेको सुनेर बरहीले उत्तर दियो, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जो भएको हिजै बेचिसकेँ। नपत्याए हेर भनेर पानको भाँडा उघारेर देखायो। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भने चिन्ता गरेर भन्यो, हे गोमा ब्राह्मणी, यस भाँडाको पान मैले हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? अचम्म भयो। तिमीले मेरा घरमा सप्तर्षि आएका छन्, उनलाई खान दिने भन्दा यस्तो भएको हो कि भनी लाज मान्दै, तपाईँ धन्य हुनुहुन्छ, तिमी भाग्यमानी रहेछौ, त्यो धागो पनि दिनु पर्दैन, पान लगेर ऋषिहरूलाई खान देऊ भनी आधा जति पान ल्वाङ सुपारी समेत मिसाएर दियो। र गोमा ब्राह्मणीले मनमा आनन्द मानी पान लिएर घर आउँदा सप्तऋषिहरू गइसकेछन्। अरू केही नभए पनि पानले ऋषिहरूको आतिथ्य गर्नेछु भनेको म दुखीको हातको पान खानु पर्ला भनी गइसकेछन्। म साह्रै धिक्कार रहेछु भनी विस्मात गरिन्। केही बेरपछि कुचो लिएर घर बढारौँ भनी पिर्का उठाउँदा उनीहरूले छाडेर गएका सातवटा सुनका कौडी देखिन्। त्यो द्रव्य पाएपछि उनीहरूले बताए अनुसार पौष शुक्ल पूर्णिमादेखि हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एकभक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरेर रात पर्नासाथ कथा सुन्ने। घरमा कोही नहुनाले आफ्ना खाट चर्खा उइटा धनु आदि राखेर स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर के हो भनी खरको भित्ता च्यातेर चियाउन लाग्दछन्। बिछौना उइटा चर्खा धनु सामुन्ने राखेर एक्लै बरबराएकी गोमालाई देखेर सोद्धछन्, हे गोमा ब्राह्मणी, तिमी किन एक्लै कराएकी छौ? अनि गोमाले भन्दछिन्, हे बालको, सप्तऋषिहरू आएर स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएर गएका हुनाले सोही व्रत गरी स्वस्थानी परमेश्वरीको कथा भनेको हुँ, व्यर्थ कराएको छैन। मलाई कुनै पनि रोग लागेको छैन, म बहुलाएकी पनि होइन। सुन्ने कोही नहुनाले ओछ्यान चर्खा उइटा धनुलाई सुनाएकी हुँ। यति गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूले दिउँसो आफूले खान लागेको अन्नपात छाडेर गए।
सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको लगिदिन्थे। त्यसो गर्दा स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटाकेटीलाई घाँस खोज्न धेरै टाढा टाढा जानु परेन। गोमालाई पनि अन्नद्रव्य प्राप्त हुँदै गयो। त्यसो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्घपात्र लिई, हे स्वस्थानी परमेश्वरी, मलाई महादेवले भिक्षुक रूप भएर डमरुको शब्दले दिएको शाप नाश गर। फेरि मेरो पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा सायुज्य मोक्ष प्रदान गर। हे जगदीश्वरी, आदि मध्य र अन्त्य नभएकी सृष्टि स्थिति र संहार स्वरूप भएकी यस्ती हजुरलाई कोटी कोटी नमस्कार छ। यसरी महादेवको पनि स्तुति गरी अर्घ दिइन् र दण्डवत प्रणाम गरेर प्रसाद झिकी 108मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारिन्। 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जागराम बसिन्। त्यही रातमा स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज टुप्लुक्क आइपुगे र बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो छोराको बोली चिनेर झट्ट उठी बाहिर आएर ढोका खोली भित्र लगिन्। स्नेहपूर्वक सोधिन्, हे पुत्र, तिम्रा पिताको के खबर छ? अनि नवराजले भन्दछन्, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तटमा नित्य पूजाको लागि वृक्षमा चढेर फलफुल टिप्न लाग्दा संयोगले रुखको हाँगा भाँची लडेर मर्नुभएछ। मलाई त्यहीँ बस्ने वृद्ध दम्पतिले भनेर रुखमुनि गएर हेरेँ, हाडखोड मात्र रहेछ। त्यो बटुली गङ्गामा प्रवाह गरेँ। अनि दशगात्र र श्राद्ध आदि पनि गरेर घर आउन लाग्दा घरको दुःख सम्झेँ र यस्तो घरमा कसरी जाउँ भनी सहरमा गएर राजाको सेवा गरेँ। उनले केही द्रव्य दिएर घर आइपुगेँ। यति नवराजले भनेको सुनसाथ गोमा अधैर्य भएर रुन थालिन्। हे विधाता निर्विवेकी, तिमीले मलाई 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह गराइदियौ। उही बुढो पनि मेरो यस्तो यौवनको बखतमा खोसेर लगिदियौ। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्याई एक्लै छाडी तिमी कहाँ गयौ? हे नाथ, तिमी जहाँ गयौ मलाई पनि उहीँ लैजाऊ। तिमी बिना यो जीवन म कसरी राखौँ भन्दै मूर्छा परेर भूमिमा ढलिन्। पछि चेतायो र अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले भन्दछन्, हे माता, अब शोक नगर्नुहोस्। यो अनित्य संसारको नियम नै यही हो। यहाँ जन्मेर नमर्ने को छ र? एक दिन सबैले मर्नु पर्दछ, हामी पनि सबैजना मरेर जाने हो। अतः तपाईले मेरो मुख हेर्नु पर्दछ। मेरो मुख हेरेर हजुरले चित्त बुझाउनु हवस्। तपाईकी बुहारी कहाँ छ? यतिका रातिसम्म के गरेर बस्नुभएको छ? जताततै अनेक पुष्प र धूप चन्दनको सुगन्ध आइरहेको छ। के पुण्य कार्य गर्नुभयो? आज्ञा होस्। यति नवराजले भनेको सुनि गोमाले धैर्य धारण गरेर भन्दछिन्, हे नवराज, थाकेर आएको भोक लागे होला, पहिले खानेकुरा खाऊ भनी खान दिन्। खाइसकेपछि हे पुत्र, तेरी स्त्री चन्द्रावती माइत गएकी छ। तपाईका छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। म तँलाई सम्झेर दुःखका दिन बिताइरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आएर मेरो कष्ट देखेर मलाई यो दुःखबाट मुक्ति पाउनका लागि स्वस्थानी परमेश्वरको व्रत गर्ने उपदेश दिएर गए। उनीहरूको उपदेश अनुसार मैले स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरेँ। श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर मेरो पुत्र नवराज छिट्टै आओस् र हाम्रो दरिद्रता नाश होस् भनेर वरदान मागेँ। आज स्वस्थानी परमेश्वरीको साङ्गे हो, माघ शुक्ल पूर्णिमाको दिन हो। यो माघ शुक्ल पूर्णिमाको दिनमा मैले श्री स्वस्थानी परमेश्वरीको जागराम बसेकी छु। अब मैले तिमीलाई पनि उनै परमेश्वरीको महिमा सुनाउँछु। एक चित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई अन्त्यमा मुक्ति मिल्नेछ भनी सम्पूर्ण कथा विस्तारले सुनाइन्। त्यसपछि प्रातःकाल भयो। नवराजले भने, हे माता, म गङ्गा स्नान गरेर आउँछु। अनि गङ्गामा गई स्नान गरिसके हरिहरको पूजा र स्तुति गर्दा गोमा ब्राह्मणीको व्रतको प्रभावले गङ्गाबाट साक्षात् हरिहर प्रकट हुनुभयो र भन्नुभयो, हे नवराज, तेरी माताले गरेको स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले हामी अत्यन्त प्रसन्न भयौँ। वरदान माग। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य नाम गरेको देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा रोज्न लगाएका छन्। तिमी त्यहाँ जानु, हामी त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तिमीलाई नै दिलाउनेछौँ। राजा होलास् भनी वरदान दिए। हरिहर प्रकट भई वरदान दिएको सुनि नवराजले स्तुति गर्दछन्। हे हरिहर, यौ तौ शङ्ख कपालभूषितकरौ मालास्तिमालाधरौ देवौ द्वारवते श्मशान निलयो नागारिगो वाहनौ द्वित्रक्षौ बलिदक्ष यज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतु सदा हरिहर श्रीवत्स गङ्गाधरौ पापं मे हरतु सदा हरिहर श्रीवत्स गङ्गाधरौ। हे हरिहर, हातमा शङ्ख र कपाल लिएका, वनमाला र अस्थिमाला धारण गर्ने, दिव्य रूप भएका, श्मशान र द्वारकामा बस्ने, साँडे र गरुड वाहन हुने, तीन नेत्रधारी र दुई नेत्रधारी भएका, बलि र दक्षको यज्ञ मथन गर्ने, श्रीवत्स र गङ्गाले सुशोभित हुने, पार्वती र लक्ष्मीका स्वामी भएका यस्ता हजुरलाई मेरो समस्त पाप हरण गर्नुहोस्। म माथि दया गरेर दर्शन दिनुभयो, म अत्यन्त धन्य रहेछु। मैले माताको गर्भमा बास लिएको सफल भयो। दुष्टजनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सधैँभरि हजुरको भक्तिमा मेरो चित्त लागोस्। यस्ता अनेकौं स्तुति गरिसकेपछि हरिहर अन्तर्धान हुनुभयो। अनि नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भएर घर पुगे। गोमाले आफ्ना छोरालाई त्यस्तो तेजमय देखेर सोद्धछिन्, हे नवराज, मैले तिमीलाई त आज अत्यन्त तेजवान देख्दछु, त्यसै हो कि मेरो चित्तको भ्रान्ति हो? अनि यस्तो महातारले यस्तो भनेपछि नवराजले गङ्गा स्नान गर्न जाँदाको समग्र कुरा वर्णन गर्दछन्। गङ्गाबाट हरिहर प्रत्यक्ष भएको र लावण्य देशको राजा होलास् भन्ने वरदान दिएको सारा वृत्तान्त सुनाएर उनले, हे माता, हजुरको तपस्याको प्रभावले म यस्तो भएँ। यति भन्दै नवराजले आमाको पाउमा साष्टाङ्ग दण्डवत गर्दछन्। गोमा प्रसन्न भएर भन्दछिन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनेर स्वस्थानी परमेश्वरको व्रत गरी प्रसाद राखिदिएकी छु, लौ ल्याऊ। स्वस्थानी परमेश्वरले सदैव तिम्रो कल्याण गरून्, सधैँ उनको भक्तिमा चित्त लागिरहोस्। यति भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद आठ आठ गनेर राखेको सगुन समेत दिन् र हे पुत्र, तिमी हरिहरको आशीर्वादले लावण्य देशको राजा भए भनी आशीर्वाद दिन्। नवराजले पनि श्री स्वस्थानी परमेश्वरको प्रसाद खाई माताको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गरी लावण्य देशतर्फ प्रस्थान गरे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा स्वस्थानी व्रतकृत वर्णनं नाम चतुर्विंशोऽध्याय। हरे नमः। ओम श्री स्वस्थानी देव्यै नमो नमः। उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा च्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। ॐ